आज सन्दीपको क्याप्टेनसिप झुर भयो। तपाईँ पनि रोहितको हावाले छुयो क्या हो? बिचरा गुप्तेले एक्लै खेलिरहेको थियो। मिडल अर्डरहरू के खेलेको बच्चाले जस्तै। सन्दीपको पनि गल्ती छ, तर बलरहरूको पनि त्यति नै गल्ती छ। प्रतीश जीसीलाई पावर प्लेमा कमसेकम 3 ओभर दिनु पर्थ्यो र एकजना कि त आकिबलाई बलिङमा राख्नु पर्थ्यो कि त तपाईँ आफै जानु पर्थ्यो। विकेट ढलेको बेला तपाईँ आफै आउनु पर्थ्यो। तपाईँले गल्ती गर्नुभयो। तर एकतिर जनकपुर बल्सले ओभर राम्रो खेल्यो, लाहिरु मेल्ताले ओभर राम्रो खेल्यो। 48 बल्समा समथिङ 80 रन हानेर म्याचलाई जितायो र अनिल शाहको क्याप्टेनसिप बब्बाल थियो। फिल्डरहरूलाई कहाँ कहाँ राख्नुपर्ने हो र बलिङ रोटेसन कसरी गराउनु पर्छ भनेर आज अनिल शाहले देखायो। यसरी गर्नुपर्छ भनेर देखाएर सिकायो अनिल शाहले। जे होस्, आज चाहिँ नेपाली क्रिकेटरमा नेपालको क्रिकेटको हिस्टोरी नाम लेख्ने भयो सुनौलो अक्षरले। जे होस्, आज विराटनगरको हार पनि होइन र जनकपुरको जित पनि होइन, यो सारा नेपाल क्रिकेट फ्यानहरूको र नेपाली क्रिकेटरको जित हो। एनपिएलको सुरुवात एकदम नै राम्रो भयो। अब कुरा गरौँ गिभ अवेको बारेमा। अस्तिको भिडियोमा न त लाइक आयो न त कमेन्ट आयो, त्यसै कारणले यो भिडियोमा लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले गिभ अवे जित्न सक्नुहुनेछ। हामी कि त टिकेट वा जर्सी दिनेछौँ जित्नेहरूलाई। हामी भोलि 8 बजेदेखि गिभ अवे सुरु गर्नेछौँ। धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद। आज हाम्रो ट्याबमा चार्ज नहुनु कारणले अगाडिको भिडियो पनि छैन, इन्ट्रो भिडियो, अनि हाम्रो भिडियोमा तल गीत पनि छैन, ब्याकग्राउन्ड गीत। त्यसै कारणले आज सिम्पल भिडियो बनाउनुमा आइपुग्यौँ।